हेलो नमस्ते छ्याजुलु मेरो युट्युब फ्यामिली, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी आमा छोरा, बाबा आमा घरमा हुनुहुन्न, आज विशेष कामले बाहिर जानुभएको छ। अनि बाबा आमा नभएको बेलामा भनेको होइन कि बाबा आमा हुनुहुन्न। अनि बाबु र म आज चाहिँ बिरयानी बनाएर खाने भनेर मैले यहाँ 1 केजी मासु लिएर आएछु। 1 केजी भए पुग्छ बाबु र मलाई। यो चाहिँ नि त्यहाँ हाजीले ल्याइदिनु भएको, उनीहरू हाजीहरूको फ्रेस हाउस छ। अनि यो चाहिँ नि लेड्स कुखुराको के अरे जाँतो, कलेजो, पाङ्ग्राहरू हो। यहाँ अन्डा बाजे बजे नै आउनुभएको छ। अनि ऊ ह्याक गरेर सुन्नुभयो होला हजुरहरूले। यो बाजे बजेको लागि यो बनाइदिन्छु। अनि यो चाहिँ हाम्रो लागि अब यो म्याग्नेट गर्छु अनि फ्रिजमा राख्छु। अनि यो चाहिँ बिरयानीको लागि हो। म म्याग्नेट गर्न लगाइराखेको छु साथीहरू। यो चाहिँ नुन, यो चाहिँ नि खोर्सानी, यो चाहिँ नि बेसार, अनि यो हो मेरो अचारको मसला, अनि यो हो चिकन मसला पनि थोरै हालिदिउँ, चिकन मसला। हामीसँग आज के छैन भन्दा धनियाँ छैन। अनि यो दही पनि हाल्नुपर्छ। दही हाल्यो भने यहाँ चमेकले खाने रे, मेरो छोराले खाने रे यहाँ यसलाई। ल यो अब यसलाई मोल्ने, थोरै भयो कि नुन खाने म। यहाँ थोरै यो फुड कलर पनि हाल्नु पर्यो साथीहरू। यो हामीले बिरयानी खाँदाखेरि अस्ति नै मेरो भाइले ल्याइदिएको हो, जस्तो जस्तै छ, केही भएन। हामीले यो बिरयानी बनाउँदाखेरि युज गर्छौँ कि यो फुड कलर, पकौडा बनाउँदा, बिरयानी बनाउँदा। धेरै हाल्दिनँ, यसो अलिअलि के। अब म यो मासुलाई फ्रिजमा राख्छु अनि यो सब्जी बनाइदिन्छु बाजे बज्यूलाई। अनि त्यसपछि बल्ल मेरो बिरयानी बनाउँछु। साथीहरू हाम्रो घरमै फलेको खोर्सानी कति रातो गरेर पाकेको हेर त बाबु है। अब हामी यो खोर्सानी हालेर मासुमा हाल्नुको लागि यो पानीले के यसरी कुहियाइदिएछ कि सँगै। बाजे बज्यूले त्यहाँ हिजोको भ्लग हेर्दै हुनुहुन्छ है खोर्सानी। ल साथीहरू, अहिले मैले यहाँ प्याज काटेर रेडी गरेको छु। यो हो यो के अरे तेजपत्ता, यहाँ लङ्कफुल, सुकमेल अनि र दालचिनी। यो सल्लाहको यस्तो पनि हुँदो रहेछ, यो अलैँची, योहरू पनि सबै मैले हाल्छु। यो यहाँ चाहिँ नि चामल भिजाएको छु। अब यो चामलमा चाहिँ पानी हाल्छु म। यो चाहिँ ए त्यो त गयो क्या हो। यो चाहिँ जेठो बुढा चामल हो साथीहरू, त्यो त पानीको छिटो गयो अरे। यो चाहिँ नि अनि यो चामलमा चाहिँ नि अलिकति जिरा नि हालिदिनुपर्छ। पहिले चामल बोइल गर्ने, यसमा जिरा हाल्नुपर्छ। अनि यो तेजपत्ता पनि हालिदिनु पर्यो। अनि यो लङ्कफुल, सुकमेल, दालचिनी पनि अलिकति हालिदिनु पर्यो। यो चाहिँ यहाँ रेडी गर्छु। यहाँ मैले बाजे बज्यूको लागि हामी नि खायो हुन्छ। यो लेड्सको अन्डा, जाँतो, कलेजो, पाङ्रो रेडी गरिसकेँ। ल अहिले म यो पहिला यो प्याज फ्राई गर्छु।
नि प्याजको भूमिका धेरै छ। प्लेन आयो फेरि। ल अहिले हाम्रो प्याज यतिको भएको छ साथीहरू। अब अलि रातो भएपछि झिक्छु। यहाँ अलिकति नुन पनि हाल्नुपर्छ, म त बिर्सिराखेको छु कि। थोरै सा नुन नि हाल्नुपर्छ त्यसमा, अनि चामलको भित्रभित्र स्वाद पस्छ नि त नुनको। यो चाहिँ नि हाफ बोइल गर्ने हो, यो चामललाई चाहिँ नि पुरै पकाउने होइन कि हाफ बोइल मात्रै गर्ने। अब त रेडी हुन लागेको ल साथीहरू, अलि यसलाई यत्तिकै झिकिदिनु पर्यो। यो प्याज झिकेर यसमा मासु भुट्छु। यो हाल्नु पर्यो पहिला तेजपत्ता, यहाँ बाल्न प्याट्ट पर्ख्यो भने मुखमै आउँछ, मासु हालिदिइहाल्नु पर्यो। मलाई नि साथीहरू कुकिङ गर्न नि मन लाग्छ है, मेरो इन्ट्रेस्ट कुकिङमा नि छ कि फेरि। चित्त गरेर हालिदिनु। अलिकति घिउ हाल्ने भनेको त बिर्सेछु कि साथीहरू। यो चाहिँ हाम्रै घरमा भुइँ पारेर बनाएको घिउ हो, गर्मीमा भएर पग्लेको छ, यो हामीले बनाएको घिउ। अनि यो लसुन मैले सफा गरेको छु सबै रेडी। यो लसुन पनि हाल्नु पर्यो यहाँ, कस्तो मिठो हुन्छ नि लसुन। हजुरहरू नि यस्तो लसुन हालेर ट्राई गर्नु ल, एकदम मिठो हुन्छ। तेजपत्ताले फेरि डिस्टर्ब गर्छ कि, यो तेजपत्ता चाहिँ नि निकाल्नु पर्यो। यहाँ कुकर रेडी छ, यो निकालेर यहाँ कुकरमा हालिराख्छु म त। यो तेजपत्ताले चाहिँ भुट्न डिस्टर्ब गर्यो कि मलाई। ल साथीहरू, भित्र मासु पाक्दैछ, यहाँ रातो मकै र सेतो मकैले फेरि गर्नुपर्छ भने जस्तो। यो रातो मकै नै होइन, पहेँलो मकै, हाम्रो बारीको पहेँलो मकै,
यिनीहरूलाई दाना हाल्न पर्छ पर्दैन अहिले?
यो सेतो मकै। दाना त्यहाँ मोलिराखेको छ, अहिले त्यति हालिदिनु न, अहिले बनाउनु र ऊ त्यहाँ मोलेको छ कि बाबाले त्यहाँ ठिक्क पारिराखेको छ, अहिले त्यही हालिदिनु, अहिले फेरि हालौँला। चाहिँ मासु कस्तो भयो ल साथीहरू, अब चाहिँ मासु रेडी भयो, यतिकै गर्ने हो। अब यहाँ हाल्छु मासुलाई। खासमा चाहिँ यो चामल छान्नुपर्ने हो, मेरो त यहीँ पानी थोरै हालेको छु कि आज मैले, त्यही भएर पानी यहीँ सुक्यो, ठिकै भयो। यो त पाकिसकेकै छ। अब मासु हाल्यो एक लट, चामल अब यो हाल्यो।
प्याज हालिदिने, अनि फेरि यो मासु सबै खनाइदिन्छु। आइज भात। अब फेरि यो प्याज पनि हालिदिने। अनि यो चाहिँ नि फुड कलर हो, यो चाहिँ हाइलाइट हुन्छ कि साथीहरू अहिले, त्यही भएर त्यो बोलाएको बोलाइ गरेपछि अलिअलि फुड कलर नि हालिदिने। अनि फेरि यो माथिबाट थोरै घिउ हाल्ने। अब चिल्लो भइरहेछ नि त अलरेडी, त्यही भएर मैले यति मात्रै हाल्छु। त्यसपछि यो चामल खेर फाल्नु हुँदैन साथीहरू होइन, खानाले सराप्छ अरे खाना खेर फाल्यो भने। यो पनि यस्तो गर्ने सासुद हालिदिने। त्यसपछि ढक्कन लगाएर एक सुटी लगाइदिने। अनि यो सुटी गएपछि हाम्रो बिरयानी रेडी हुन्छ। ल अब एकचोटि लगाइदिन्छु, बाजे बज्यूलाई भात खान दिन्छु। बाजे बज्यूले फेरि बिरयानी मन पर्दैन कि त्यति साह्रो, अस्ति नै झन् बाजे बज्यूलाई भनेर पकाएर खुवाएको त्यति मन परेन, मासु भातै मनपर्छ। ल हाम्रो बाजेले खाना खान लाउनु भयो। मासु धेरै खानुहुन्न बाजेले, यति दिएको यति नै खानु। दुध नि हालिदिउँ? दुध दही खान्छ? दही दही यो दहीसँग खानु त यहीँ हालिदिन्छ है।
अहिले हाल्दैछु।
यता बजैले खान लाग्नु भएको छ। ल खानु।
मग ल्याऊ त भनेको
ल साथीहरू, ल हाम्रो बिरयानी रेडी भयो। वाह, म यो भाँडामा निकाल्छु।
यस्तै हुन्छ र।
यस्तै हुन्छ, अहिले घोलिन्छ। पुग्ला अहिलेसम्म, अहिले डरिहाल्छ। आधा पोल्यो।
भयो।
ल साथीहरू, अब हामी खान्छौँ है। बिरयानी रेडी भयो, अब हामी खान्छौँ। ल चेस गरौँ न यस्तो। ल leg piece, leg piece, chess. Lemon, lemon नि खानु पर्यो।
अन्डा, यो लसुन कस्तो मिठो हुन्छ, घिउ जस्तो। लसुनको हेर्न यस्तो निस्किन्छ कि। अहिले सलाद हुनु पर्थ्यो, सलाद छैन आज हाम्रो होला। रायताको सट्टा हामीसँग दही छ। हाल्नु आफै हाल। बच्चा भाँडा त्यहीँ राख्नु, म धुन्छु।
यो भातहरू लगाएर दिएको कुखुरालाई त्यो लोकलहरूलाई त बेला खाँदो रहेछ, त्यो सेतो मकै बेसरी। भात पिउनु त छ र
त्यसलाई
त्यो हाजीले नपकाएको छैन होला क्या। छोराले पनि लगाएको छ, ज्वाइँ पुसाइँ त गयो, पुसाइँ गयो, अर्को ठेलदारको बराबरी गयो,
जानु त खाए बोलाउनु, नखाएको भए।
नपकाएको एउटै भएर नपकाएको। बनाउँछु, खान्छ भनेदेखि यो भात गरिदिन्छु। हातको इसारा गरेको त बुझ्दै बुझिनँ।
प्याज खाँदा कति मिठो हुन्छ।
ल यो त भएको भए पल्ट्यो।
अहिले हाम्रो कुकरमा पनि छ कति धेरै। अहिले हामी पोखरा गयो भने मोटो छोरालाई लैदिन्छ त्यो बिरयानी। बाजे बजै आमा बाबाहरूले त्यति साह्रो मन पराउनुहुन्न। बजैलाई अलिकति खानुभयो, बाजेले खानै भएन। म त लसुनै मन पऱ्यो साथीहरू, कस्तो मिठो भएछ लसुन। यस्तो टु मच भयो कि लसुन अब खान सकिनँ। बाबुलाई हो कि बिरयानी एकदम खान मन लाएर मैले बनाइदिएको। बाबु होस्टेल जानुभन्दा अगाडि मैले यसरी नै पकाएर खुलाएर यसलाई पठाएको थिएँ। त्यसपछि खालि बिरयानी बनाइदिनु न मम्मी भन्ने, अनि मैले नबनाउने, म कहिले कता कहिले कता नभ्याउने, अनि आज त बनाइदिन्छु भयो भनेर बनाएको साथीहरू। फेरि गर्मी भएछ साथीहरू, खान मात्रै मुन लाउने, उपर तली पडिन्छ क्या हो। अब एउटा लिची खान्छु। मिठो। भिडियो लामो हुन्छ फेरि है। अब मेरो छोरा त ढिलो छ खानामा, खाइरहेको छ, मैले खाइसकेँ। अब फेरि कुखुरालाई साग काट्नु छ साथीहरू। ल अब खाइसकेपछि भेटौँला है। के कसो हो यो कति छ? ए 100% रहेछ। डन्डी नलैजानु है। ल क्यामेरा। अहिले चाहिँ हामी आमा छोरा रत्नचोक आएको साथीहरू। हेलो। अनि पहिला हामी दुई साथीहरू यहाँ बस्थ्यौँ नि त, अहिले त यहाँ सबै घरै भत्काएर यस्तो बनाएको छ, यहाँ नयाँ घर बनाएको छ है। यो कालो गेट के, यो कालो गेटको यो सबै पिलरहरू खडाएकोमा। अनि यहाँ चाहिँ हाम्रो हाजीको दोकान थियो। अनि त्यो बेलामा मलाई शान्ति हाजीको घर भन्ने मलाई थाहा थियो, तर बल्ल अहिले राम्रोसँग थाहा भयो, हाजीलाई चिनेँ नि त। हाम्रो शान्ति हाजीको घरै हो। ल हाजी हजुरको घर हेर्नुहोस् है। म ठ्याक्क यहाँ यो एरियामा आउँदाखेरि आज चाहिँ हाजीको घर खिच्छु भनेर हो के। ल यही होइन र हजुरको घर। पहिला हामीले हाम्रो शान्ति हाजीको घर अरे भनेर हेर्थ्यौँ कि यो घरमा। कस्तो रमाइलो थियो पहिला रत्नचोक एरिया, अहिले शून्य भयो जस्तो लाग्छ हामी नभएर। निकी ट्रेडर्स थियो। हामी यहाँ बस्यौँ कति 5-6 वर्षै बस्यौँ। ल अब फेरि हामी यहाँबाट एनसिएल अफिसतिर जान्छौँ साथीहरू। अहिले हामी एनसिएल अफिसमा टोकन सिस्टम रहेछ, टोकन। ल साथीहरू अहिले फेरि हामी बहिनी घर आयौँ। बिहान बिरयानी बनाएर खाएको नि त, अनि फेरि यहाँ मोटो छोरालाई लिएर आएको, अलिकति रहेको। बहिनीले हिजो मोमो बनाएको थियो, खाना आइज भन्थ्यो, हामी आउन पाएन, सिधैसक्यो होला, रह्यो अब खानु पऱ्यो भन्दै यो दिनु पऱ्यो त्यहाँको मोमो खानु पऱ्यो। ल नभएदेखि जानु पऱ्यो होइन, एकछिन छोराछोरीलाई भेट्नु पऱ्यो। ल बेबीको होममा इन्ट्री गरियो। बेबीको मम्मी
आमा आज त गोप्रोवाला हो।
ल ए आमा, यसले मलाई भैँसीमा गयो हान्यो।
शर्मिलाको
बेबी खै आफूले हेलो गरेको भ्लगमा।
डन्डी त्यसको डन्डी खै त नि।
बेबी ए खोइ त नि, हेलो गर्दैनस्? जान्छु म, त्यो त बोलेन हामीसँग।
देख्नु न, यस्तो मैले एक्सप्रेसन दिन लाएको भनेर।
बेबी मेरो छोरो राम्रोसँग बोल।
हजुर भनेर आएको माया क्यामेरामा।
मैले त मेरो क्यामेरै हेरेन कि। हेलो हेलो फ्यामिली भन्देऊ न।
हेलो माया।
खाइ खाइ बोल्न सकेनस् क्या हो? स्वरभित्रै त
बल्ल बल्ल मेरो पुन्टु
धेरै पछि भेट भयो।
माइक
माइक हो रे, माइक जस्तै टी-सर्ट, मेरो टी-सर्ट पनि माइक हुन्छ है बेबी। Open it. ए मेरो कान्छोलाई स्पोन्ज चाहियो नि त, स्पोन्ज
हामीले मोमो हजुर भर्खरै एकछिन मोमो बनाएर मोमो चाहिँ खानु।
नानीलाई राख्दै अनि तैँले ए सकायो कि मोमो भनेको त राख्दै रहेछ बिचरा।
सम्यक आउँछ भनेर सम्यकलाई राखिदिएको, हिजो मोमो बनाएर खाएको हुन्थ्यो।
कर्कलो पकाउनु लाग्यो होस्।
यो हिजो बाजेले लिएर आउनुभएको गाउँको कर्कलो बेसरी मनपर्छ, यो बनाउने भनेर।
हामीलाई पनि तैँले बनाएको मोमो बेसरी मनपर्छ, हामी खान्छौँ। बेबी thank you है मोमो राखिदिनु भएकोमा। Welcome भन्। पेट अगायो। मिठो मिठो। बेबी र म एक दिन मुकबाङ गर्ने है सानो है। के मनपर्छ तिमीलाई?
लाउने गाउँतिर जाँदा लाउनु हुन्छ कि भनेर छिटिसको के गरेको त्यहाँले यस्तो कालो
मोमो?
मोमो र बिरयानी
मोमो।
तिमीलाई मोमो र बिरयानी मनपर्छ?
काम गर्दा
ल बिरयानी त आज खायो, अब अलि पछि खाने, मोमो खाने हो के? मोमो र विन्स पिस है, leg piece wings piece roast खाने है।
कता परेछ
ल thank you आथे भन। ल यो नानीलाई, यहाँ छ नानीलाई। ल इन्जोय, मजा लिनुहोस् है। हामी पनि एकछिनमा मोमोको मजा लिन्छौँ।
ल
Sharmila
Testing testing baby, mic testing testing testing. आइज न यहाँ।
Monica गुरुङले बनाएको मोमो शर्मिला गुरुङले चाख्दैछ।
यो खाना पहिला त्यो के खेल्ने हो बच्चा सरी।
खान्छ अब।
ल ल ल आफ्नो आफै हालेर खाए। ल मेरो मुखबाट पानी आइसक्यो। ए मैले त मोमै नखाएको कति दिन भयो नि।
एउटा हातमा लिन, एउटा यसरी लिन।
मैले गाउँ गएर मोमै खाएको छैन नि। अस्ति पिज्जा खान गएको खानै सकिएन। ए कति धेरै दिनमा मैले मोमो खाएको आज। खाएँ है साथीहरू।
के भन्छ यो तातो तातो मिठो हुन्छ,
सस हालिदिनु त हो,
घरमा पकाएको त त्यस्तै मिठो हुन्छ।
सस हालिदिनु त।
ल
मिठो।
म अर्को साइडमा
छिटो
त झन्
मौकामा चौका हानिहालेछ ट्याप पाउने बेलामा।
मामा
छिटो
ब्याट्री लो
ल खा।
यता देखाएर खानु त नि।
बन्द गर्नु।
अनुश्री भुदे
आठे आठे बन्द गर्नु भन्नु त खुल्लै राख्दैछ।
फास्टिङ
आफै बन्द हुन्छ कि रुक्नु।
यता देखाएर खान प्लेटमा यता।
उचालेर खाना।
कस्तो रहेछ?
अघि लाम्चो खायो, अब डल्लो खान्छ है साथीहरू। देखान मलाई एकचोटि।
यसलाई तातो भयो।
तर पहिला पहिला कस्तो मोमो खान मन लाग्थ्यो, तर आजकल त त्यति साह्रो खान मन लाग्दैन।
तातो छैन, तातो छैन।
यो आजको भिडियो चाहिँ हाजीहरूले पठाइदिनु भएको गोप्रोबाट।
गरिसक्यो दुई तिनवटा।
मिठो।
त्यति तातो त छैन हो।
त्यति तातो त छैन बरु, बल्ल मिठो छ भन्न पायो।
ल स्वाद लिन पऱ्यो, निल्न पऱ्यो है।
अब करेन्ट चाउचाउ नै बनाइदिउँ भनेको, मोमो र चाउचाउ।
क्या खाइयो साथीहरू भात चाहिँ।
म त्यहाँ बस्छु लो गाछहरू, म यहाँ बस्छु
कस्तो छ?
मेरी बहिनीले बनाएको मोमो एकदम मिठो।
गमिहाल्यो तैँले नि। कस्तो भएको छ
एकदम मिठो।
बेबीलाई कस्तो भएछ त नि?
मिठो।
बेबीलाई त कुरै नगरौँ है।
बेबी? बेबी त बिरयानी खाएर बसेको पिङ परेर।
अब नानी आउँछ, नानीसँग भेटेर जान्छौँ।
अझै एकछिन।
नानी आयो भाइ। नानी खै नमस्कार।
नमस्ते।
छ्याचलो भन् त,
छ्यादलो सबैजनालाई।
सबैले भन त छ्याचलो।
होइन, म त हजुरहरूले किन नहुन्छ अन्त आउँछु।
यस्तो जामले के भन्ने,
भाले
क्यामेरा गरेर नै हुँदो रहेछ त।
माया त माया हो।
मैले त यसो त्यो एउटा ऊ पाइन्छ कि यसरी चाहिँ उ गरेर यसरी
मामा माइजू
अलिकति भन्छ खानु।
उ गरेर इ गरेर खानु न।
हो म त भयो। त्यो हुन्छ नि बाल हाल्ने यो जाली हुन्छ तलबाट बेचेर ट्याक्क हेरेपछि मान्छे सो पनि देख्छ, धेरै राम्रो पनि हुन्छ नि, सफा पनि हुन्छ।
खाऊ।
बिचरा मेरो छोरी आउन नपाउँदै फेरि ट्युसन जाने बेला भयो। अनि मोमो खाएर जान्छु नि, बिरयानी आएर खान्छ अरे। म बिरयानीको मजा लिनै पाउँदैन अरे। मम्मीले फेरि खाएर जा,
त्यतिकै अलिकति खानु खायो।
थोरै छ बाबु खाऊ, भोलि फेरि बनाएर ल्याइदिन्छ है।
फेरि मजा लिएर फेरि।
धेरै मिठो पानी जानु खाने है। कस्तो भएछ? मिठो भएछ? ए यो तेरो मम्मीले दिनु पऱ्यो कि यो लसुन। बाबु लसुन खाएको कस्तो मिठो हुन्छ।
अब बिरयानी खाने।
यसले माथि राख्दा यसले यहाँ गभ पकाएर झाँट्न लाखा। बाई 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 मेरो बच्चो, राम्रोसँग बस्ने, राम्रोसँग पढ्ने, ओके? ल बाई बाई। ल समय हामी पनि यहाँबाट भ्लगिङ गरिदिउँ आजको। बाई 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 साथीहरू, आजको भ्लग हामी यहीँबाट इन्ड गर्छौँ। ल हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला है त।